Okay, so hello hello and what is up everybody? Welcome back to my YouTube channel. Morning shot Himal. Wow. ल, पहिला सुरुमा तेल हाल्न जाऊँ, अनि तेल हालेपछि बल्ल हाम्रो आजको यात्रा सुरु हुनेवालामा छ। हेलो दाई। ल, we filled up petrol. वाह, बिचरा त्यो आमालाई मारो कुदाइदिएर यार। अनि आज चाहिँ सो डर्टी छ, तर केही छैन। हिजो हाम्रो घलेलको राइड भएको थियो, मैले घलेलको राइड चाहिँ क्याप्चर गर्न पाएन because of रातिको समयमा हामी गएको थियौँ। त्यो भएको भएर त्यो राइड चाहिँ मैले तपाईँहरूलाई देखाउन असफल भएँ। अनि त्यसपछि हाम्रो अलिकति त्यस्तै अब केटाहरूसँग हिँड्न लागेपछि अनि त्यस्तै त्यस्तै हुन्छ फेरि, ताल भने जस्तो कति मिल्दैन कुरा। मिटर त पुछौँ है, हातले भयो भने पुछौँ मिटर, लास्ट धुलै धुलो भयो मिटर होइन। सो गाइज, भ्लग लेट भयो भने तपाईँहरूलाई कस्तो लागिरहेको छ मेरो भ्लग, मेरो video, please comment down below. By the way, आजको मौसम एकदमै राम्रो छ, एकदमै मजा आउने मौसम छ। अनि म एकदम एक्साइटमेन्टका साथ पनि हिँडिरहेको छु, एकदम एक्साइटेड छु म आज लुम्ले राइडको लागि। लुम्ले चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो लागि चाहिँ अब चिया खाने ठाउँ हो कि। खाना उठ्यो जुरुक्क, अनि जुरुक्क उठ्यो तुरुक्क मुत्यो, अनि चिया खान लुम्ले गयो अनि फर्केर आयो टाइपको के। त्यस्तो एक्सट्रिम पनि नदिउँ, तर जे होस् या it's kind of होइन। मलाई चाहिँ रोडमा भनेको यस्तो प्याटर्न दामी लाग्छ कि यो ठाउँको क्या। यो ठ्याक्क पोलको हो नि त यो, अनि ठ्याक्क घाम पर्दाखेरि यस्तो यस्तो के म यस्तो यस्तो गर्दै हिँड्थेँ क्या, यस्तो होइन, यस्तो गर्दै कि सर लाइन के लाइन लाइन खोइ के हो, बच्चाको जस्तो दिमाग छ अनि मजा आउने क्या। औ लुक एट this beer, नयाँ मोडल रहेछ क्या। I think पुरानो मोडल त यस्तो नयाँ त नदेखिनु पर्ने कि त अब डेन्ट पेन्ट सेन्ट पेन्ट हाने पनि इन्जिन त नदेखिनु पर्ने त्यति नयाँ। यो झर्ना पानी पर्दा कस्तो राम्रो हुन्छ, पानी नपर्दा यस्तो छ ताल, झर्नै होइन त्यो, यत्तिकै भिड जस्तो मात्रै देखिन्छ क्या। पानी पर्ने सिजनमा फेरि लास्ट राम्रो, लास्टै राम्रो देखिन्छ। ल अब चाहिँ फेरि एकछिनपछि चाहिँ चिसो ठाउँ हामीले पार गर्नुपर्ने हुन्छ, एकदमै चिसो। ओहो नि घोडा बनाइदिएछन् के अरे, हात्ती के अरे गधा बनाइदिएछन् के अरे स्कुटरलाई त। कति धेरै सामान हो भने क्या अगाडि र पछाडि। ओ चिसो सुरु भयो क्या यहाँबाट चाहिँ, डेन्जरै चिसो छ क्या यहाँबाट। चिसो भएको अब नौडरा पुगेपछि सिधै नौडरा पुगेपछि नै हो कि अब तातो अलिकति न्यानो अनुभव हुने भनेको, नत्र बाटोमा छन त घाम लाग्ने ठाउँ त छ, बट त्यस्तो साह्रो तातो न्यानो चाहिँ हुँदैन क्या। नौडरा त फेरि डाँडामै छ नि त, पारिलो ठाउँमा, त्यहीँ गएपछि अब न्यानो हुने भनेको, त्यहाँभन्दा अगाडि न्यानो तातो भन्ने कुरा भेटिएला जस्तो छैन। हातै झनाउला जस्तो झर्ला जस्तो गऱ्यो यार हावाले त। ग्लोभ्स लगाउनु पर्ने हो, ग्लोभ्स लगाएन अल्छी लगाएर, कत्रै चिसो भयो त। नौडराबाट पनि फेरि अगाडि लाग्नुपर्ने हुन्छ हामी, किनभने हाम्रो यात्रा भनेको लुम्लेसम्मको हो। लुम्ले भन्ने बित्तिकै फेरि टाढै छ, जे 35 किलोमिटर एराउन्ड छ होला हेम्जाबाट I think है। बाफ्रे कत्रो हो यार गाडी पनि। Wow, 200 so smooth suspension, ए कस्तो मजाले खेलेको अब लचक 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 भयो त। सस्पेन्सनको मामलामा चाहिँ ड्युकले नो कम्प्रोमाइज है, मजाले अफरोड हान्छ ड्युकमा। फाटेको पाइन्ट टालेभन्दा बढी टाले खान् रोडहरू यार, झिस लाग्ने गरेर। आमा ल काँडे आइसकिएको छ। अब काँडे बाटो त कति नै त छ र, काँडे बाटो स्पेसल्ली अब यहाँबाट चाहिँ स्टार्ट बन्द गरेर ओह्रालोमा होइन सर र न्युट्रलमा जानुपर्ने हुन्छ हामी, because of तेल बचाउ कार्यक्रम। पेट्रोल is important होइन, no money no problem, no petrol big problem होइन। थोरै टालीको टालै गर्नुभएछ रे तपाईँहरूले, यसरी टालेको टाले गरेर त कहिले प्रगति हुन्छ रे। ओके ल, फाइनली लुम्ले आइसकिएको छ। फाइनली आइसकेको छ हामी लुम्ले क्याफेमा। राखौँ यस्तरी।
So please whatever.